नमस्कार दर्शकबिनहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी अनलाइन टिभी र यतिखेर म यहाँ पृतम आचार्यको घर इटहरी स्थित छु। उहाँहरू मुम्बई जाने तर्खरमा हुनुहुन्छ। आजको फ्लाइट रहेको छ उहाँहरूको। भारतीय टिभी च्यानल जिटीबाट प्रसारित रियालिटी सो सारेगामापाको लागि जाँदै हुनुहुन्छ पृतम आचार्य। उहाँले देख्न सक्नुहुन्छ,
पाइयोस् है।
उहाँलाई सबैले शुभकामना दिइराख्नु भएको छ।
ल राजा, अब म तिमीसँग जान्न, तिमी राम्रोसँग जाऊ होइन। ल टेक केयर होइन।
है राम्रोसँग एकदम पुरा आफ्नो देशको आफ्नो ठाउँको नाम राखेर आउने हामीलाई आशा छ तिमी एकदम तिमी विनर हुन्छौ।
ल don't worry, टेन्सन न, बिचमा म पनि आउँछु तिमीलाई भेट्नु ल।
ल गुड।
सुन यहाँ तिम्रो अग्लै मान्छे
यो बिदाबारी कार्यक्रम भइरहेछ यहाँ, देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तपाईँहरूले। उहाँ बाबा, उहाँ मम्मी पनि साथमा छ,
यो हाम्रो यो गाडी के बागलुङतिरै जान पाउँछ? तपाईँ जाने होइन है? ए।
मम्मी हुनुहुन्छ,
शीतल हावा खाएपछि सन्चो हुन्छ हौ।
उहाँ पृतम आचार्य। जाँदा जाँदा केही भनिदिनुहोस् न प्रितमजी।
अलिकति गला बसेको छ।
प्रियालाई यसो बोलाइदिँदै गर्नु दाजु,
होइन, गला बसेर केही फरक पर्दैन, भन्नु मतलब यसो हाम्रो दर्शकबिनहरूलाई केही यसो सानो सन्देश केही दिनुहोस्।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Thank you.
अनि हजुरलाई सपोर्ट चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ त। यसो
सबैजनाले सपोर्ट गरिदिनु होला मलाई
प्रियालाई उपचार गरिदिनु नि ल।
र सबैजनाले मलाई माया गरिदिनु होला।
म भन्छु यता यतिखेर पृतम जाने तयारीमा हुनुहुन्छ, तर के समस्या भयो भने जाँदा जाँदा अहिले बिहान एक ग्लास हर्लिक्स खानु भएको थियो। मौसम पनि त्यति राम्रो छैन, मौसम राम्रो नभएकोले थोरै आवाजमा स्क्रैच भएको छ, थोरै अस्वस्थ हुनुभयो। यसो मतलब धेरै पनि होइन, त्यही भएर बोल्न नसकेको अवस्था हो। प्रितमलाई सपोर्ट चाहिन्छ, माया चाहिन्छ। तपाईँहरूकै माया सपोर्टले पृतम यो ठाउँमा हुनुहुन्छ र पृतम जब चाहिँ बाँकी एपिसोडहरूमा अगाडि आउनुहुन्छ त्यसपछि हामी खुलेर सहयोग गर्छौँ, सपोर्ट गर्छौँ र प्रितमको बाँकी समय हुने बित्तिकै हामी नेपालका सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण मिडियाहरूसँग अगाडि राखेर हामी भलाकुसारी गर्नेछौँ, प्रेस मिट गर्छौँ र यहाँहरूको सहयोगले यो ठाउँसम्म पुग्नु भएको छ। अझै धेरै सहयोग गरिदिनुहोस्। सबैलाई सहयोगी मनहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु म।
दुई दिनको नेपाल बसाइमा धेरै व्यस्तताले गर्दा गर्दा पनि उहाँको स्वास्थ्यमा अलिकति खराबी आएको हो कि क्या हो?
मौसम पनि चेन्ज भयो। अहिले नेपालको जुन मौसम छ र मुम्बईको मौसम एकदम फरक छ। त्यहाँनिर गर्मी छ अहिले, यहाँ जाडो छ। फेरि यति धेरै कार्यक्रमहरू सबैसँग बोल्नुपर्ने, हाँस्नुपर्ने, गीत गाउनुपर्ने भएकोले पनि एउटा सानो बालकलाई एकैदिनमा ठुलो लोड पर्दाखेरि अवश्य पनि त्यो समस्या हुनु सामान्य कुरा हो र तपाईँ हामी सबैले बुझेकै कुरा हो यो होइन। एनिवेज यति बुझ्दा पनि सहयोग गरिदिनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु म आफै पनि।
मम्मी जाँदा जाँदा के भन्नुहुन्छ? तपाईँ त प्रितमसँगै जाँदा हुन्छ नि होइन?
हो, जाँदा जाँदै म सबैलाई देश विदेशमा रहनुभएको सबैजनाले मेरो छोरालाई धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिराख्नु भएको छ। यसरी नै जहिले पनि गरिराख्नु होला। म अहिले धेरै खुसी लागिरहेको छ। म लिएर जाँदैछु। अहिले चाहिँ मेरो पालो छ, अस्ति उसको बाबा, अहिले म जाँदैछु।
हस्, तपाईँलाई पनि शुभकामना छ, छोरालाई जिताएर लिएर आउनुहोस्, नेपालको नाम रोसन गर्नुहोस्। पृतम अब तपाईँको मात्रै छोरा होइन, अब एउटा नेपालको छोरा भनौँ न।
हुन्छ, धन्यवाद।
बाबा केही भनिदिनुहुन्छ कि यहाँ बाबा?
ठिकै छ, साथ सपोर्ट सबैले गरिदिनु होला होइन, गरिरहनु भएको छ।
हजुर हजुर जानुहुन्न है योचोटि?
Thank you. हजुर, म जान्ने यसपालि छु म।
ए पालै पाला। यसो तपाईँहरू पनि के भन्नुहुन्छ कि छिमेकीहरूले?
हजुर, हामी छिमेकीहरू पनि एकदम गौरवान्वित छौँ। प्रितमको नामले गर्दा हामी पनि चिनिन अवसर पाएका छौँ र प्रितमलाई हर हमेसा हामी पहिले जसरी नै हामी फुल सपोर्ट गर्नेछौँ। राम्रो होस् प्रितमको।
यो सुरक्षित
हाम्रो मात्र छोरो नभइकन पुरा नेपालकै छोरो भएर चिनिउन् भन्ने हामी आशा गर्दछौँ।
हस्, धन्यवाद। Okay Pritam, best of luck, राम्ररी जानु, आफ्नो स्वास्थ्यको केयर गर्नु है, स्वास्थ्यको केयर गरेर जितेर आउने है त, नेपालको नाम रोसन गरेर आउने।
भएछ नि।
अब पृतम नेपालको छोरो है त। Okay bye, take care, best of luck.